So guys, as usual Nepali women's टिमले फेरि म्यानमारसँग पनि फाइनल हार्यो। सो अब चाहिँ हामीलाई बानी भइसक्यो, यो एउटा प्याटर्न जस्तो भइसक्यो। 2010देखि नेपालले छवटा साफ वुमन्स च्याम्पियनसिपको फाइनल खेलेर छ नैवटा हारेको छ। सो ल, म्यानमारवाला गेम त let's not consider. Myanmar हामीभन्दा धेरै माथि फिफा ऱ्याङ्किङ भएको टिम हो, होइन? लाइक इन्डियाले 2010 पछि पाँचवटामा पाँचवटा साफ वुमेन्स च्याम्पियनसिपको फाइनल जितेको छ क्या। बङ्गलादेशले तिनवटामा दुइटा जितेको छ, दुइटै नेपाललाई हराएर, दुइटै नेपालको होममा। सो I think अब यो players, they are not mentally prepared to play a final. Final अगाडि आउने बित्तिकै उनीहरूलाई के याद आउँछ, they forgot to play जस्तो फुटबल उनीहरूले पास्ट गेम्सहरूमा खेलिरहेको हुन्छन्, होइन? फुटबलिङ टर्म्समा भन्दा पनि फुटबलिङ टर्म्समा त अब नेपाल फाइनलमा पुगिरहेको छ नि त राम्रै फुटबल खेलेर। अब फाइनल मात्र त किन हारिरहेछ त 10 वर्षदेखि, 14 वर्षदेखि छवटा फाइनल, होइन? सो अब चाहिँ I think they are taking हाम्रो सपोर्ट फर ग्रान्टेड, किनकि जति फाइनल हारे पनि we are filling up the stadiums. हामी युट्युबमा भ्युवरसिप पनि दिइरहेको छौँ। इनफ्याक्ट साफले हामीलाई युज गर्न थालिसक्यो। They are trying to conduct every SAFF events in Nepal नै, किनकि अफकोर्स भ्युवरसिप आउँछ, स्टेडियम फिल हुन्छ, साफलाई मोनिटरी हिसाबमा फाइदा हुन्छ, होइन? तर नेपाली फुटबल टिम र नेपाली fans, they will go into the final, they will lose. अब यो एउटा प्याटर्न भइसक्यो। फाइनललाई डिफ्रेन्ट तरिकाले ट्रिट गर्नै आउँदैन क्या नेपाली टिमलाई। जस्ट अगाडिको गेम जस्तो खेलेको छ त्यस्तै गेम। सो फाइनल त्यसरी खेल्ने होइन नि त। फाइनल हल्का प्र्याग्मेटिक, हल्का कन्जर्भेटिभ हुनुपर्छ नि त, होइन? फाइनल्समा त हल्का डिफ्रेन्ट अप्रोचले खेल्नु पऱ्यो नि त फाइनलमा पुगिसकेपछि त। So same football, same mentality, same final हार्ने सेम बानी, होइन? सेम अब नेपाली फ्यान्सको सेम सपोर्ट, सोसियल मिडियामा गएर लाइक एटलिस्ट फाइनलसम्म पुग्यो भनेर हामी फेरि त्यही सपोर्ट देखाउँछौँ। क्रिटिसिजम हुँदैन, एक दुई दिनमा बिर्सिन्छ। अर्को साफ च्याम्पियनसिप आउँछ, again we'll reach to the final, we'll lose. I think यो प्याटर्न चाहिँ कन्टिन्यू हुन्छ अन्टिल एन्ड अनलेस अब एन्फा र म्यानेजमेन्टले बसेर फुटबल बाहेक अरू कुराहरूमा चेन्ज गर्न थालोस्। That's all.